नमस्कार। यदि तपाईँ कुनै पनि क्षेत्रमा आफू सफल बन्न चाहनुहुन्छ भने पहिला आफू त्यस लक्ष्यप्रति दृढ विश्वास राख्नुपर्ने हुन्छ कि यो म कुनै न कुनै दिन सफल हुने नै छु। त्यसको लागि यो समाजले केही समय तपाईँलाई पागल भन्नेछ, तपाईँको साथीभाइहरूले पागल भन्नेछन्, तपाईँको एक्लो हुनुहुनेछ, तपाईँको साथमा परिवार नहुन सक्छ, तर तपाईँ विचलित हुनु भएन। जसले गर्दा तपाईँलाई एक्लै भए पनि तपाईँको आफ्नो प्यासनलाई निरन्तरता दिनुभयो भने पक्कै पनि तपाईँ सफल बन्नुहुनेछ। त्यस कारणले सफल भएपछि तपाईँका वरिपरि सबै आउनेछन्, कसरी गरिस् भनेर तपाईँलाई सोध्नेछन्। त्यति बेला जवाफ दिनुहोला आफ्नो प्रगति कसले के भन्यो भनेर। तर अहिले तत्काल कसैलाई केही नदिनुहोस्, कसैलाई केही नभन्नुहोस्, सिर्फ तपाईँ हराउनुहोस्, तपाईँ आफैले आफैलाई खोज्नुहोस्, बस यही हो। सफलताको निम्ति यो दुनियाँमा कसैले पनि सल्लाह सुझाव दिँदैनन्, केवल स्वार्थी दुनियाँ हो यो। तपाईँ सफल बन्न सक्नुभयो भने मात्र मान्छेले ताली पिट्नेछन् तपाईँको निम्ति, अन्यथा तपाईँलाई हरेक मान्छेले गाली, बेइज्जती, बौला, पागलको संज्ञा दिनेछन्। तपाईँका निम्ति त्यो बहुमूल्य हुनेछ। तपाईँले पागललाई तपाईँले आफ्नो आशीर्वादको रूपमा लिएर अगाडि बढ्न सक्नुहुन्छ। त्यति बेला तपाईँको पुरस्कार जिते सरह हुनेछ। आफ्नो दृढ इच्छा शक्तिलाई कायम राख्नुहोस्, चाहे चाहिँ सामाजिक सञ्जाल सञ्चालन गर्दा होस्। अहिले पछिल्लो समय युवा पुस्ताहरू युट्युबमा लाग्नुभएको छ, एकदम सराहनीय छ। अहिलेको डिजिटल प्लेटफर्म एकदमै ठुलो सम्भावना छ, छोटो समयमा लोकप्रिय बन्न सक्ने सम्भावना छ। त्यस कारणले तपाईँ लाग्दै हुनुहुन्छ भने तपाईँले समाजले, तपाईँको परिवारले के भन्ला भनेर जाने होइन, तपाईँ आफूले के गर्न सक्छु, यसमा के दिन सक्छु भनेर लाग्नुभयो भने अवश्य ढिलो चाँडो सफल हुनुहुन्छ। हाम्रा अगाडि कैयौँ युवा साथीहरू अहिले सफल बन्नुभएको छ, पक्कै पनि त्यस आफैमा सराहनीय छ। त्यस कारण लाग्नुहोस्, निरन्तर दिनुहोस्, नलजाउनुहोस्, बोल्ने क्षमता वृद्धि गर्नुहोस्, आफै सफल बनिनेछ। हस्, धन्यवाद।